We should understand the people. Quality, service अनि मार्केटिङ, यी तिनटै एकअर्काका परिपूरक हुन्। नमस्कार, बिजनेसकै कुरोको दोस्रो भाग लिएर आएको छु। सो बिजनेसमा हिजो मैले बिगिनिङको फेजको बारेमा कुरा गरेको थिएँ भने आजको भिडियोमा बिजनेसलाई चाहिँ कसरी अगाडि बढाउने भन्ने कुरा गर्दैछु। सो युजल्ली बिजनेसमा चाहिँ हामीले तिनवटा कुरालाई एकदमै ध्यान दिन जरुरी छ, क्वालिटी, सर्भिस अनि मार्केटिङ। यी तिनटै एकअर्काका परिपूरक हुन्। मार्केटिङ किन त? मार्केटिङ भन्दाखेरि तपाईँको बारेमा, बिजनेसको बारेमा थाहा हुनको लागि मार्केटिङ एकदमै जरुरी छ। जबसम्म मार्केटिङ हुँदैन तबसम्म कसैलाई पनि तपाईँको ब्रान्डको बारेमा थाहा हुँदैन, तपाईँको बिजनेसको बारेमा थाहा हुँदैन। मार्केटिङले हामीलाई कस्टमर ल्याएर दिने काम गर्दछ। अनि क्वालिटी, यदि तपाईँको प्रोडक्ट उत्कृष्ट छ भने, क्वालिटी राम्रो छ भने तपाईँको कस्टमरहरू सन्तुष्ट हुन्छन्। अनि सर्भिस, सर्भिसले तपाईँको कस्टमरहरूको सेटिस्फ्याक्सन लेभललाई हाई मात्रै गर्दैन, त्यसले कन्टिन्युटी पनि गराउँदछ। सो यी तिनटै एकअर्काका परिपूरक हुन्। हामीले बिजनेसमा एउटा कुरालाई बुझ्न जरुरी छ, we should understand the people भन्छु म चाहिँ। हामीले ग्राहकको आवश्यकता अनुसार आफूलाई परिमार्जित गर्न जरुरी छ। तपाईँका स्ट्यान्डर्ड अथवा whatever we are doing, त्यसको एउटै मात्रै मुख्य उद्देश्य ग्राहकको सन्तुष्टि हो। अनि स्ट्यान्डर्डहरू पनि जति पनि छन् त्यो ग्राहकको लागि बनाइने स्ट्यान्डर्डहरू हुन्। सो ग्राहकको निड्सको आधारमा स्ट्यान्डर्डलाई मोडिफाई पनि गर्न सकिन्छ, किनकि ग्राहक नै सदैव राइट हुन्छ बिजनेसमा। मार्केटिङ पनि बिजनेसको एउटा अभिन्न अङ्ग हो। यो एक हातले मात्रै ताली बज्दैन। सेल्स जेनेरेट गर्नको लागि मार्केटिङ एकदमै अनिवार्य छ। तसर्थ ठुल्ठुला ब्रान्डहरूले पनि, एकदमै वेल नोन रेपुटेड कम्पनीहरूले पनि मार्केटिङमा ठुलो स्पेन्ड गर्नुको कारण चाहिँ सामाजिक उत्तरदायित्व निर्वाह पनि गरिरहेको हुन्छ मार्केटिङको माध्यमबाट। बाँकी फेरि अर्को भिडियोमा। राधे राधे।